श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण बिष्टले वैदेशिक रोजगार क्षेत्रमा देखिएका विकृति अन्त्य गर्ने विषयमा आफू कडा रूपले प्रस्तुत हुने बताएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले गत मंगलबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा मन्त्री बिष्टले आफू विगतका मन्त्रीभन्दा फरक ढङ्गले प्रस्तुत हुने बताएका हुन्। उहाँले स्वभावैले पनि आफू चुनौतीपूर्ण काम गर्न मन पराउने भन्दै व्यवसायीहरूलाई पनि कानुन विपरीत काम नगर्न आग्रह समेत गर्नुभयो।
हामी विकासको प्रारम्भिक चरणमा छौँ। विकासका लागि आवश्यक पर्ने जनशक्ति नेपालभित्र उपलब्ध नहुने अवस्था पैदा हुने खतरा छ। एउटा विडम्बनापूर्ण अवस्था छ। एकातिर नेपालको जनशक्तिको उत्पादनको अनुपातमा नेपालको श्रम बजारमा रोजगारीका अवसरहरू छैनन्, अर्कोतिर नेपालको श्रम बजारले जस्तो प्रकारको जनशक्तिको माग गरेको छ त्यो आवश्यकता अनुकूलको जनशक्ति उत्पादन हुन सकिरहेको छैन। यो विरोधाभासपूर्ण अवस्थालाई सम्बोधन गर्नको लागि हामीले श्रम बजारको माग र त्यो मागको आवश्यकतामा तालमेल हुने गरी जनशक्ति उत्पादन गर्नुपर्ने, त्यसलाई प्रशिक्षित दक्ष बनाउनु पर्ने तर्फ सरकारले, राज्यले नीतिहरू केन्द्रित गर्नुपर्ने, तदनुकूल कामहरूलाई अगाडि बढाउने आर्थिक संरचनाहरू निर्माण गर्ने सन्दर्भमा हामी सोच्न जरुरी छ। नीति, कानुन, कार्यक्रमलाई सामयिक बनाउने, परिमार्जन गर्ने सन्दर्भमा समेत सरकारले यथोचित ध्यान दिनेछ। त्यो आधारमा उभिएर वैदेशिक रोजगारलाई सरल, सुलभ, पारदर्शी, भरपर्दो, जवाबदेही र गुणस्तरीय बनाउनको लागि आवश्यक पर्ने सुधार र त्यसको कार्यान्वयनको लागि लिनुपर्ने निर्णयको सन्दर्भमा आवश्यक निर्णय लिनलाई सरकारले खुट्टा कमाउन नहुने अवस्था आइसकेको छ।
कार्यक्रममा वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहन गुरुङले मन्त्री बिष्टको पालामा यस क्षेत्रमा देखिएका विकृति अन्त्य हुने विश्वास लिएको समेत बताउनुभयो। उहाँले हचुवाको भरमा विगतका मन्त्रीले सुरु गरेको निशुल्क भिसा र टिकटको कारण आफूहरू अप्ठ्यारोमा परेको भन्दै अन्तर्राष्ट्रिय अभ्यास अनुसार व्यवस्था गरिदिन समेत मन्त्री बिष्टलाई आग्रह गर्नुभयो।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट मा दर्ता भएर चाहिँ श्रम तथा रोजगार मन्त्रालयमा सूचीकृत भएका 235 स्वास्थ्य व्यवसाय संस्थाहरू छन्। त ती सूचीकृत 235 स्वास्थ्य संस्थाहरू भित्र रहेका 12वटा स्वास्थ्य संस्थाले मात्र चेक जाँच गरेको मेडिकल रिपोर्टको आधारमा साउदी, बहराइन र ओमानबाट भिसा प्राप्त गर्ने जुन सिन्डिकेट यो लादिएको छ र त्यो मुलुकमा जाने श्रमिकहरूले गर्ने स्वास्थ्य परीक्षण बापत ती संस्थाहरूले 5500 रुपियाँ लिइरहेको अवस्था छ, ताकि त्यही शीर्षकमा टिचिङ हस्पिटल र अन्य मेडिकल संस्थामा चेक जाँच गर्दाखेरि 2860 रुपियाँमा चेक जाँच गर्न सकिन्छ। भनेपछि प्रति कामदार लगभग 2500 3000 रकम चाहिँ लिइरहने क्रम यो निरन्तर लामो समयदेखि चलिरहेको छ। यो नेपाली श्रमिकलाई नेपाल सरकारले 2072 साल जेठ 26 गते, 2072 साल आसार 21 गतेबाट लागू हुने गरेर न्यूनतम लागत शुल्कमा विदेश वैदेशिक रोजगारीमा खारेका छ राष्ट्र मलेसिया मुलुकमा चाहिँ जाने व्यवस्था गरेर जुन निर्णय गरेको थियो, त्यसको बरखिलाफ विभिन्न सिन्डिकेट लागू भएको अवस्था र विभिन्न दूतावासले नेपाली कामदारलाई आर्थिक भार पारिरहेको अवस्थामा नेपाल सरकार फेरि मौन रहनु यो दुःखद विषय हो। राज्यलाई वैदेशिक रोजगार आवश्यकता हो भने अब माननीय मन्त्रीज्यू युवा हुनुहुन्छ, जुझारु हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, सबै विषयवस्तु बुझ्नुहुन्छ। तपाईँको यो कार्यकालमा वैदेशिक रोजगार आवश्यकता हो भने वैदेशिक रोजगार व्यवस्थापन गरौँ। हाम्रो यति मात्रै अनुरोध हो।
कार्यक्रममा पूर्व श्रम तथा रोजगार मन्त्री लेखराज भट्टले यस क्षेत्रमा देखिएका विकृति अन्त्य गर्न सबैभन्दा पहिला आफूबाटै सुरु हुनुपर्ने धारणा व्यक्त गर्नुभयो।
त अनि राज्यलाई कति ठग्यौँ हामीले, हामी कति ठगियौँ, त्यो पनि इमान्दारीपूर्वक आउनु पर्यो क्या। त आज सबै के भएको छ भने सुरुवात कहाँबाट गर्नु पर्यो भने हामीबाट गर्नु पर्यो भन्ने लाग्छ। राजनीति, पोलिटिक्स is कमान हुन्छ नि, सबैको निर्धारण गर्ने कुरो के हो भन्दा राजनीति हो। त जब राजनीतिमा हिँड्ने मान्छे राजनीतिलाई पेसा बनाउँछ भने त्यो देश करप्सनको एकदम चरम बिन्दुमा जान्छ। राजनीति सेवा हुन सक्छै सक्दैन, त्यहाँ पनि बहस गर्नु जरुरी छ। राजनीतिलाई हामीले सेवा बनाउन सक्यौँ भने भ्रष्टाचार न्यूनीकरण हुँदै जान्छ। जब राजनीतिलाई पेसा बनाउँछौँ भ्रष्टाचार चाहिँ मौलाउँछ त्यो।
कार्यक्रममा प्रदेश 6 का आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला, संघका पूर्व अध्यक्षहरू लगायतले आफ्नो धारणा राखेका थिए।